Hi everyone from Bhaktapur, Nepal. हामी चाहिँ इन्डियाबाट फर्केर मेरो घर भक्तपुरमा आइपुगिसक्यौँ र भक्तपुरको स्पेसलिटी भनेको यो बिहान बिहान चाहिँ यसरी यो फ्रेस तरकारीहरू किन्न जान पाइन्छ, जुन चाहिँ मलाई एकदमै मिस भइरहेको थियो र मलाई एकदमै मनपर्ने पार्ट पनि हो। र यहाँ चाहिँ म र हस्बेन्ड चाहिँ यहाँ फ्रेस तरकारीहरू लिन आइरहेका छौँ र के के पाउँछ हेरौँ है त। यो खुल्ला तरकारी बजार गएर तरकारी आफूले भनेको जस्तो छानेर लिने पार्ट चाहिँ मैले यता युएसमा चाहिँ धेरै नै मिस गरिरहेको थिएँ, किनभने यसरी छानी छानी लिनुको मजा नै अर्कै छ। र यहाँ चाहिँ सबै लोकल, यहीँ यो लोकल फार्मरहरूले नै ग्रो गर्नुभएको सबै यो क्रप्सहरू पाइन्छ। र यहाँ चाहिँ म सबै यो तरकारीहरू के के छ भनेर हेर्दै थिएँ र मोस्ट अफ देम चाहिँ मैले किनेँ, किनभने मलाई एकदमै मनपर्छ। र यो पसल आयो हाम्रो फेभरेट पसल, हाम्रो घर नजिकै नै छ यो। यहाँ चाहिँ अब यो बारा पनि पाइन्छ अनि सेल, यो पापड रोड चाहिँ यो भक्तपुरको एकदम फेमस यो ब्रेकफास्ट आइटम हो, जुन चाहिँ यहाँ भक्तपुरमा मात्र पाइन्छ। र हामी चाहिँ त्यहाँबाट आज चन्द्रगिरी जाने प्लान भयो र हामी चन्द्रगिरीको केबल कारतिर जाँदैछौँ है त। र यो केबल कारमा बस्दाखेरि यो घरहरू बढेको देख्दाखेरि त म धेरै नै छक्क परेँ, किनभने पहिला यत्तिका धेरै घरहरू थियो जस्तो लागेन मलाई र अहिले चाहिँ एकदमै घरहरू बढिसकेको रहेछ। र एकदमै यो हुस्सु जस्तो यो पल्युसन पनि होला, खासै भ्यू चाहिँ राम्रो देखिरहेको थिएन, तैपनि मैले हिमालहरू देख्छ कि भनेर हेरिरहेको थिएँ। जस्तो चिसो चिसो रमाइलो थियो। धेरै नै भोक लागिसकेको थियो। हामी चाहिँ लन्च गरेको थिएनौँ र यहीँ नै लन्च गऱ्यौँ भनेर यो चाउमिन मोमो लियौँ। र मन्दिर चाहिँ अब यो हाम्रो बाहिरबाट मात्र खिचेँ मैले, किनभने हाम्रो घरमा जुठो परेको भएर चाहिँ यता मन्दिरहरू दर्शन गर्न चाहिँ जान मिल्दैन थियो र हामी गएनौँ। हामी चाहिँ यो केबल कारको लाइनमा बसिरहेका छौँ र केबल कारको लाइन चाहिँ यो ब्रेक टाइम पछाडि भएको भएर अलि भिड चाहिँ थियो, तर त्यस्तो धेरै पनि थिएन भिड। गाइज, हामी बसेको केबल कार चाहिँ के कारणले हो अड्केर एकछिन त्यहीँ अड्किरहेको थियो र एकछिन पछाडि मात्र गएको थियो। र बाटोमा चाहिँ यो मकै देखेर मकै पनि किनेर खाएको थिएँ। यो र यो नेक्स्ट डे, यो चाहिँ मेरो हस्बेन्डको चाहिँ फुपूको नाति हो र मेरो छोरा र उसको एज चाहिँ करिब करिब एउटै जस्तै हो र दुवैजना चाहिँ यहाँ रमाइलो गरेर कौसीमा खेलिरहेको थियो। र मलाई नेपालको सिजलर एकदम मिस भइरहेको थियो र खान भनेर गएको थियौँ, तर पहिलेको जस्तो स्वाद चाहिँ पाएको थिएन, पैसा मात्र महँगो लियो। अर्को दिन बिहान हामी परिवार सबैजना स्वयम्भू र बौद्ध जाने कुरा भयो र फर्स्टमा चाहिँ यहाँ हामी स्वयम्भू गएको थियौँ र स्वयम्भूमा चाहिँ एकदमै भिडहरू चाहिँ थियो र बाबुलाई चाहिँ यो बाँदर देखाउँछु भनेर हेरिरहेको थिएँ, तर कहीँ पनि पाइरहेको थिएन बाँदर चाहिँ।
बाबु चाहिँ यहाँ यसरी बाहिर हिँड्न पाउँदाखेरि एकदम नै खुसी भइरहेको थियो, किनभने युएसमा चाहिँ यसरी बाहिर यसो खुल्ला साथ हिँड्न पाइँदैन र यहाँ त जहाँ पनि हिँड्न पाउने भएको भएर ऊ चाहिँ आफै नै माथि भर्याङ चढिरहेको थियो। एकदम एक्साइटेड थियो बाबु। यो कला र संस्कृतिहरू देख्दाखेरि मलाई चाहिँ एकदम नै खुसी लागिरहेको थियो, किनभने यस्तो कला र संस्कृति यहाँ युएसमा देख्न पाइँदैन। अब हरेक देशको आफ्नो आफ्नै छुट्टै छुट्टै पहिचान, कल्चर, ट्रेडिसनहरू हुन्छ, तर हाम्रो नेपालको चाहिँ अलि अर्कै विशेष छ। बाबु चाहिँ यहाँ एकदमै रमाइलो गरेर बसिरहेको थियो र यता बासँग मजाले घुमेर खुसी भइरहेको थियो। र यहाँबाट चाहिँ हामी सिधै बौद्धनाथ जाने प्लान भयो र यहीँबाट चाहिँ हामी पठाउ बोलाएर हामी बौद्धतिर लाग्यौँ। छोराले चाहिँ एकदम धेरै रमाइलो गरिरहेको थियो। घरि यता जाने भन्छ, घरि उता जाने भन्छ। जसलाई हेर्नलाई पनि सजिलै भयो, जोसँग पनि मान्छ ऊ। जस एकदमै रमाइलो गरिरहेछ उसले। र पुग्यौँ हामी यहाँ बौद्धमा। त्यति धेरै भिड चाहिँ थिएन र मजाले हामीले माथि पनि गएर दियोहरू बाल्ने गऱ्यौँ। जस एकदमै खुल्ला रमाइलो थियो, दिन पनि एकदमै राम्रो थियो। छोरा चाहिँ यहाँ परेवा देखेर एकदमै खुसी भइरहेको थियो र यता बा मम्मीले चाहिँ यो चरालाई खुवाउने यो खाना लिएर उसलाई रमाइलो गराउनुको लागि हामी एकछिन त्यहीँ बस्यौँ।
यहाँबाट चाहिँ हामी भोक लागिसकेको थियो र हामी यो मैचुङ भन्ने रेस्टुरेन्टमा चाहिँ खान जाने प्लान भयो र यहाँ सबै घुम्न सकिसके पछाडि चाहिँ हामी उतैतिर लाग्यौँ है त। हामी चाहिँ यही इभिनिङमा मेरो सासू ससुरा, मेरो हस्बेन्ड अनि छोरासँग हामी एकछिन यहीँ भक्तपुरतिर घुम्न गइरहेका थियौँ र बाबु चाहिँ यहाँ पानी देखेर एकदम रमाइरहेको थियो, एकदम खुसी भइरहेको थियो। र घरमा चाहिँ आज यो समय बजी जस्तो गरेर खाजा खाने भन्नुभयो मेरो सासूले र हामी चाहिँ यो डिनरको लागि रेडी गर्दैछौँ। यो झिङ्गे माछा, बोडी, छोइला अनि चिउरा खाँदैछौँ हामी। यो चाहिँ अर्को दिन मेरो फुपूलाई भेटेर आइरहेको थिएँ र फुपूको छोरीको घर ठमेलमा हो र त्यहीँबाट चाहिँ अनि हामी घर जानको लागि यहाँ हिँड्दै एकछिन वक गरौँ भनेर अनि यहाँ मलाई एकदम मनपर्ने एउटा क्रिम बेल्स भन्नेको आइसक्रिम पनि देखेर अनि त्यहीँ बसेर एकछिन इन्जोय गरेर अनि हामी चाहिँ घर गयौँ यहीँबाट। र यहाँ चाहिँ मेरो यो फेभरेट क्रिम बेल्स भन्ने आइसक्रिम पाएको थिएँ र मलाई मनपर्ने फेभरेट चाहिँ यो लिची क्यारामेल, यो पनि खाँदै अनि हामी घरतिर लाग्यौँ। र यो रह्यो मेरो मामा घर। नेक्स्ट डे हामी चाहिँ मामा घरमा हामीलाई इन्भाइट गर्नुभएको थियो र यो मामा घरमा चाहिँ माइजूले सबै खानाहरू रेडी गरिरहनु भएको थियो र मेरो ठुलो मम्मी, मम्मी, मेरो दाइ, मेरो हस्बेन्ड अनि बाबु हामी मामा घर गएको थियौँ। र मामा घरमा चाहिँ यो सबै नयाँ घर बनेर ठाउँ नै सबै पुरै अर्कै देखिसकेको रहेछ। तैपनि आफ्नो मामा घर भनेपछि त अति प्यारो हुन्छ। अनि यहाँ चाहिँ हामी खानासाना खाएर एकछिन पछाडि फेरि मेरो अर्को मामा घर गयौँ जुन चाहिँ किर्तिपुरमा हो। र यसरी यहाँ नयाँ घर बनेको रहेछ र मैले चाहिँ हल्का क्याप्चर गरेको थिएँ। पहिला चाहिँ पुरानो घर थियो, अहिले चाहिँ यो नयाँ घर हो। र यहाँबाट चाहिँ हामी गयौँ। लिइरहेको छु।
टङ टङ गरिरहेछ।
सानो डाङ डाङ गर।
टङ टङ गर। ठिक हो।
Good job.
पाउ, पाउ, सो होइन। पाउ, सो। टङ टङ
पाउले फोटो खिची खिची गर्ने रे। आजको लागि यति नै गाइज, अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेल take care, have a good day guys.